नमस्ते, म तिमीहरूकै गुरुआमा। म दुईटा कक्षा अगाडि पनि मैले पढाइसकेको थिएँ व्याकरण है। कक्षा 3 का भाइ बहिनीहरू अनि गार्जेनहरू पनि साथमा बस्नुहोला, किनकि बच्चाहरूलाई सँगै बसेर पढाउँदाखेरिको मजा नै अलग हुन्छ है। र म कक्षा 3 का विद्यार्थीहरूलाई विषय नेपालीमा पढाउँदैछु। कक्षा 3 को पाठ 1 हामीहरू नयाँ च्याप्टर सुरु गर्दैछौँ र तिमीहरूले पनि कापी अनि कलम, किताब त छैन, लिएर बस है। अनि फर्स्टमा चाहिँ सन्देश भन्ने पाठ छ। फर्स्ट पाठ छ हाम्रो पाठ 1 मा सन्देश है। सन्देश भन्ने बित्तिकै यहाँभित्र अराइएका कुरा होइन, कुनै ज्ञान गुणका कुराहरू दिएको छ है तिमीहरूलाई। र यसका लेखक डाक्टर रामप्रसाद ज्ञवाली हुन् है। यसका लेखक डाक्टर रामप्रसाद ज्ञवाली हुन् है। ल, अब मैले यो पोएमलाई चाहिँ एकचोटि पढाउँछु, त्यस पछाडि यो त्यस्तो गीत जस्तो गरेर मिल्दैन, यो सन्देश हो, उपदेश हो होइन। यसलाई चाहिँ पढ्ने तरिका अलिकति फरक छ है। र मैले 1, 2, 3, 4, 5 यो प्याराग्राफ गरेर दिएको छ। चार चारवटा प्याराग्राफ छ, 1, 2, 3, 4, 1, 2, 3, 4, चारवटा प्याराग्राफ 5वटासम्म छ है। अलिकति यहाँनिर नजिक नजिक भएको छ, त्यसैले मैले 1, 2 नम्बर गरेर दिएको छु है। ल, म पढाउन सुरु गर्दैछु। उठी बिहानै मुख हात धोऊ, उठी बिहानै मुख हात धोऊ, सफा बनी पढ्न तयार हौ। उठी बिहानै मुख हात धोऊ, सफा बनी पढ्न तयार हौ। आमा र बाबा, आमा र बाबा गुरुमा प्रणाम, आमा र बाबा गुरुमा प्रणाम, गरिदिनु पुस्तकतर्फ ध्यान, गरिदिनु पुस्तकतर्फ ध्यान। उठी बिहानै मुख हात धोऊ, उठी बिहानै मुख हात धोऊ, सफा बनी पढ्न तयार हौ। उठी बिहानै मुख हात धोऊ, सफा बनी पढ्न तयार हौ। है, उठी बिहानै, अलि सबेरै उठेर, अलि बिहानै उठेर मुख हात धोऊ। हात मुख हामी पनि धुन्छौँ, बिहान उठ्छौँ नि हामी 5 बजे उठेर हात मुख धोएर सफा बनी, सफा त बन्नु पर्यो हात मुख धोएर होइन, सफा बनी पढ्न तयार हौ। हामी के गर्नुपर्छ? बिहान उठेर पढ्नुपर्छ। त्यस्तै पढ्न तयार हौ। तिमीहरू बिहानै उठ, हात मुख धोऊ अनि पढ्न तयार हौ, पढ्न बस। आमा र बाबा गुरुमा प्रणाम, आमा र बाबा, आमा अनि बाबा अनि गुरुमा प्रणाम गर्नुपर्छ। नमस्कार गर्छौ नि बिहान उठेर, त्यही भनेको आमा र बाबा गुरुमा प्रणाम, गरिदिनु पुस्तकतर्फ ध्यान है। बाबा र आमा गुरुलाई प्रणाम गर्नु अनि गरी ध्यान दिनु पुस्तकतर्फ, पुस्तकलाई पनि किताबतर्फ ध्यान दिएर पढ्ने, अलिकति किताबमा चाहिँ ध्यान दिएर पढ। नम्बर 2 मा छ, यहाँ मैले फर्स्ट प्याराग्राफ मैले पढाइदिइसकेँ, एकचोटि फेरि सुन। उठी बिहानै मुख हात धोऊ, उठी बिहानै मुख हात धोऊ, सफा बनी पढ्न तयार हौ, सफा बनी पढ्न तयार हौ। आमा र बाबा गुरुमा प्रणाम, आमा र बाबा गुरुमा प्रणाम, गरिदिनु पुस्तकतर्फ ध्यान, गरिदिनु पुस्तकतर्फ ध्यान है। माया गरी धेर गरेर ध्यान धामा, माया गरी धेर गरेर धामा, खाजा र खाना दिनुहुन्छ आमा, खाजा र खाना दिनुहुन्छ आमा, माया गरी धेर गरेर धामा, खाजा र खाना दिनुहुन्छ आमा, मानेर मिठो दिनुपर्छ घाँस, मानेर मिठो दिनुपर्छ घाँस, फालेर खाना कहिल्यै नमात, फालेर खाना कहिल्यै नमात। उपदेश हो, मैले अघि भनिसकेको छु, सन्देश हामीले गर्नुपर्ने कुरा छ। माया गरी धेर गरेर धामा, के त भन्दाखेरि धेर धामा, धामा भनेको मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, त्यो पनि माया गरेर अल्छी मानेर होइन, एक्टिभ बनेर, फुर्ती बनेर है। खाजा र खाना दिनुहुन्छ आमा, आमाले कति मेहनत गर्नुहुन्छ, माया गर्दै फुर्ती साथ मेहनत गरेर हामीलाई के गर्नुहुन्छ? खाजा र खाना दिनुहुन्छ। खाजा पनि आमा बनाउनुहुन्छ, खाना पनि आमा बनाउनुहुन्छ अनि दिनुहुन्छ, मेहनत पनि गर्नुहुन्छ है। आमाले।
खाजा र खाना दिनुहुन्छ आमा, हैन? धामा, धामा भनेको धेरै मेहनत गरेर है, हामीलाई माया गरेर मेहनत गरेर पकाएर, हैन, खाजा र खाना दुवै दिनुहुन्छ। कसले? आमाले। अनि मानेर मिठो लिनुपर्छ ग्यास, मानेर मिठो लिनुपर्छ ग्यास, मानेर मिठो जस्तो पनि छ, कहिलेकाहीँ त मिठो पनि हुन सक्छ खाना पकाउँदाखेरि, तर पनि हामीले के गर्नुपर्छ? मिठो मानेर लिनुपर्छ ग्यास। ग्यास भनेको खाने ग्यास है, खानाको लागि उठाइन्छ त्यो ग्यास है। मानेर मिठो लिनुपर्छ ग्यास, फालेर खाना कहिल्यै नमात। फालेर खाना, खाना कहिल्यै पनि फाल्नु हुँदैन। कति मेहनतले खाना पकाउनुपर्छ, घरमा खाना त्यत्तिकै आउँदैन, होइन? त्यसैले हामीले कहिल्यै पनि खानालाई चाहिँ फाल्नु हुँदैन, मिठो मानेर खानुपर्छ है। फालेर खाना कहिल्यै नमात, मात्नु हुँदैन। खाना फालेर मात्यो भने उसले कहिले पनि खानु पाउँदैन है। त्यसैले हामीले सबै खाना खानुपर्छ। र पुगेर आफ्नो प्रिय पाठशाला, पुगेर आफ्नो प्रिय पाठशाला, मिलेर अर्तीसित पढ्न थाल, मिलेर साथीसित पढ्न थाल। चरा बनी उड्नु छ माथि माथि, चरा बनी उड्नु छ माथि माथि, जित्नै छ संसार नबिर्स साथी, जित्नै छ संसार नबिर्स साथी। ल हेर त, पुगेर आफ्नो प्रिय पाठशाला, पुगेर आफ्नो प्रिय पाठशाला, जहाँ पढिन्छ, जहाँ आफ्नो विद्यालय छ, त्यहाँ कसलाई नरमाइलो लाग्छ? सबैलाई प्यारो लाग्छ आफ्नो विद्यालय, होइन? तिमीहरूलाई पनि अहिले स्कुल आउन नपाएकोमा कति अप्ठ्यारो लागिरहेको छ, घरमा बस्न बोरिङ भइरहेको छ, होइन? त्यस्तै यहाँ पनि भन्यो आफ्नो प्रिय पाठशाला स्कुलमा, आफ्नो रमाइलो प्यारो पाठशाला, प्यारो स्कुल, होइन? मिलेर साथीसित पढ्न थाल। जहाँ तिमीहरू जान्छौ विद्यालय गएर साथीसँग मिलेर के गर? पढ्न थाल। चरा बनी उड्नु छ माथि माथि, चरा बन्नु छ अरे, एकदम ज्ञान लिएर चरा जस्तै माथि माथि उड्नु छ, ज्ञान धेरै पढेर अनि उड्नु छ माथि माथि, धेरै ठुलो मानिस बन्नु छ हामीलाई है, धेरै ज्ञान लिएर ठुलो मानिस बन्नु छ। जित्नै छ संसार नबिर्स साथी। हामीले के गर्नु छ? जित्नै छ संसार। हामीले चाहिँ पढेर ज्ञानी बनेर, होइन, अनि त्यो चरा जस्तै उडेर माथि माथि पुग्नु छ, संसारलाई जित्नु छ। संसार जति पनि ठुलो छ नि, संसार भनेको त विश्व हो नि, उनीहरूलाई हामी के गर्नु छ? जित्नु छ है। नबिर्स साथी, बिर्सिनु हुँदैन। हाम्रो उद्देश्य ठुलो छ, ठुलो मान्छे बन्नु छ, धेरै माथि पुग्नु छ, सबलाई हामीले जित्नु छ। यो कुरा बिर्सिनु हुँदैन। यो बिर्स्यो भने हामी फेरि कहिले पनि सफल हुँदैनौँ। हामीलाई सफल हुनु छ है। फर्केर आफ्नो घर साँझसम्म, फर्केर आफ्नो घर साँझसम्म, खाएर खाजा र बनेर टम्म, खाएर खाजा र बनेर टम्म, लेखेर केही जिउ स्वस्थ पार, खेलेर केही जिउ स्वस्थ पार, सरी खेलेर केही जिउ स्वस्थ पार, सिद्ध्याउनु त्यो गृह कार्य सारा, सिद्ध्याउनु त्यो गृह कार्य सारा। फर्केर आफ्नो घर साँझसम्म, फर्केर जब तिमीहरू स्कुल बिहान पढ्न आउँछौ अनि साँझ घरमा फर्किन्छौ नि, हो, फर्केर साँझसम्म आफ्नो घर फर्केर साँझसम्ममा त फर्किन्छ, फर्केर साँझसम्म खाएर खाजा र बनेर टम्म, खाजा खान्छौ, लुगा फेर्छौ, अनि फेरि सबै टम्म एकदम सबै मिलेर मिलाएर खेलेर केही जिउ स्वस्थ पार। सबै अब जान्छौ नि घर गएर किताबहरू जहाँ त्यहाँ फाल्ने होइन, अब फेरि लगाएको लुगा पनि जहाँ फालिदिने, त्यस्तो नगर्ने। खाजा खाइसकेपछि प्लेट आफ्नो ठाउँमा राख्ने होइन, अनि त्यस पछाडि अर्को घरको ड्रेस लगाउनु पर्यो, कापी किताब ठाउँमा राख्नु पर्यो, अनि खेलेर केही जिउ स्वस्थ, अनि त्यसपछि तिमी खेल्न जान्छौ र अब के हुन्छ, जिउलाई चाहिँ स्वस्थ पार, खेल्न जाऊ, खेलेर केही जिउ स्वस्थ पार, अलिकति फुर्ती बनाऊ, सिद्ध्याउनु त्यो गृह कार्य सारा। अनि खेलेर घरमा आइसकेपछि जति घरमा दिएको हुन्छ गृह कार्यहरू, स्कुलको गृह कार्य हुन्छ, घरको गृह कार्यहरू हुन्छ, ती सबै तिमीहरूले के गर्नु, सिद्ध्याउनु गर्नु पर्यो होइन। र नम्बर 5 मा आइसकेका छौँ हामी। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर पढिसक्यौँ। नम्बर 5 मा हेर, आमा बुबाका सँगमा बसेर, आमा बुबाका सँगमा बसेर, आफन्तका ती मनमा पसेर, आफन्तका ती मनमा पसेर लिनु सधैँ उच्च सफा विचार, लिनु सधैँ उच्च सफा विचार, बल्नेछ बत्ती सुरुको अपार, बल्नेछ बत्ती सुरुको अपार है, सरी सुखको अपार, यहाँ जस्तो देखिएको छ, सुखको अपार, सुखको अपार, सुखको अपार है, सुरु जस्तो देखेँ मैले, सुखको अपार है। ल, सुखको अपार। बाबु आमाका सङ्गमा बसेर, आफन्तका ती मनमा पसेर, लिनु सधैँ उच्च सफा विचार, बल्नेछ बत्ती सुखको अपार। ल, आमा बुबाका सङ्गमा बसेर, हामी आफ्नो आमा बुबाको साथमा बसेर, आमा बुबाको साथमा बसेर, आमा बुबाको सङ्गमा बसेर होइन, आमा बुबासँगै बसेर, आफन्तका ती मनमा पसेर, सङ्ग भनेको एउटा उनीहरूको व्यवहार पनि हो, व्यवहारलाई पनि सिक। आफन्तका ती मनमा पसेर, जुन आफन्तका मन हुन्छ भित्र, जुन प्रशंसा आफूले काम गरेर जित्नु पर्यो मनलाई होइन, आफन्तका ती मनमा पसेर, मनमा डाइरेक्ट कसरी पस्ने भन्छौ फेरि तिमीहरूले होइन, व्यवहारले राम्रो कुराहरू गरेर, राम्रो व्यवहार गरेर आफन्तको मनमा पसेर लिनु सधैँ उच्च सफा विचार, लिनु सधैँ उच्च सफा विचार, लिनु सधैँ उच्च भनेको एकदमै माथि होइन, सकारात्मक सोच, सही, अनि झुटो नबोल्ने होइन, सफा विचार, अनि सफा विचार पनि सफा हुनु पर्यो, गन्दा सफा गर्दा गाली गर्ने हो जस्तो हुनु भएन होइन। बल्नेछ बत्ती सुखको अपार, बल्नेछ बत्ती सुखको अपार, अनि मात्रै हामीहरूको बत्ती के हुनेछ, सुखको हुनेछ, त्यो पनि अपार, धेरै सुख पाइनेछ पछि। जब यति हामीहरूले गर्न सक्यौँ भने हामी ठुलो मान्छे बनेर होइन, अनि त्यस पछाडि अगाडि बढ्नको लागि सुखको अपार, ठुलो बनिसकेपछि त हामीलाई सुखै सुख मिल्छ, नत्र भने सुख मिल्दैन होइन। त्यही भनेको छ यो सन्देशमा। यो सन्देशमा डाक्टर रामबहादुर ज्ञवालीले लेखेका हुन्। सन्देश भनेको मैले अघि भनिसकेँ, हामीले गर्नुपर्ने कुराहरू छ, उपदेश हो है। र डाक्टरले लेखेका छन् कि हामीलाई यो काम पनि गर्नुपर्छ। पाठ 1 मै लेखेको छ, तिमीहरू नबिर्सिने, पाठ 1 अनुसारै तिमीहरूले गर्यौ भने तिमीहरू के हुन्छौ, सुखको अपार पाउँछौ। पछि गएर हाम्रो भविष्यमा सुखको अपार मिल्छ, अपार भनेको धेरै सुख मिल्छ है। म अब एकचोटि यसलाई पुरै म एकचोटि पढेर सुनाइदिन्छु है। यो मैले भनिदिइसकेको छु, यसको अर्थहरू बताइदिइसकेँ है। अब म पढेर सुनाउँछु है। उठी बिहानै मुख हात धौ, उठी बिहानै मुख हात धौ, सफा बनी पढ्न तयार हौ, सफा बनी पढ्न तयार हौ। आमा र बाबा गुरुमा प्रणाम, आमा र बाबा गुरुमा प्रणाम, गरिदिनु पुस्तकतर्फ ध्यान, गरिदिनु पुस्तकतर्फ ध्यान। माया गरी धेर गरेर धामा, माया गरी धेर गरेर धामा, खाजा र खाना दिनुहुन्छ आमा। माया गरी धेर गरेर धामा, खाजा र खाना दिनुहुन्छ आमा। मानेर मिठो लिनुपर्छ घाँस, मानेर मिठो लिनुपर्छ घाँस, फालेर खाना कहिल्यै नमात, फालेर खाना कहिल्यै नमात। पुगेर आफ्नो प्रिय पाठशाला, पुगेर आफ्नो प्रिय पाठशाला, मिलेर साथीसित पढ्न थाल, मिलेर साथीसित पढ्न थाल। चरा बनी उड्नु छ माथि माथि, चरा बनी उड्नु छ माथि माथि, जितमै छ संसार नबिर्स साथी, जितमै छ संसार नबिर्स साथी। आमा बुबाका सङ्गमा बसेर, आमा बुबाका सङ्गमा बसेर, आफन्तका ती मनमा पसेर, आमा बुबाका सङ्गमा बसेर, आफन्तका ती मनमा बसेर, लिनु सधैँ उच्च सफा विचार, बल्नेछ बत्ती सुरुको अपार है। आमा बुबाका सङ्गमा बसेर, आफन्तका ती मनमा बसेर, लिनु सधैँ उच्च सफा विचार, बल्नेछ बत्ती सुरुको अपार। यसरी यसलाई पढ्नुपर्छ। यसको पढ्ने तरिका अलिकति फरक छ, मैले पहिला पनि भनेको थिएँ है। लास्टमा गएर तिमीले ल अझै एकपटक म पढिदिन्छु, अब नबिर्सिने, कुनै कुनै वर्डहरू यहाँनिर अझै गडबड भएको भए क्लियर हुन्छ है। उठी बिहानै मुख हात धौ, उठी बिहानै मुख हात धौ, सफा बनी पढ्न तयार हौ, सफा बनी पढ्न तयार हौ। आमा र बाबा गुरुमा प्रणाम, आमा र बाबा गुरुमा प्रणाम, गरिदिनु पुस्तकतर्फ ध्यान, गरिदिनु पुस्तकतर्फ ध्यान, माया गरिदिएर गरेर धामा, माया गरिदिएर गरेर धामा, खाजा र खाना दिनुहुन्छ आमा, खाजा र खाना दिनुहुन्छ आमा, मानेर मिठो लिनुपर्छ गाँस, मानेर मिठो लिनुपर्छ गाँस, फालेर खान कहिल्यै नमात, फालेर खान कहिल्यै नमात। पुगेर आफ्नो प्रिय पाठशाला, पुगेर आफ्नो प्रिय पाठशाला, मिलेर साथीसित पढ्न थाल, मिलेर साथीसित पढ्न थाल, चरा बनी उड्नु छ माथि माथि, चरा बनी उड्नु छ माथि माथि, जित्नै छ संसार नबिर्स साथी, जित्नै छ संसार नबिर्स साथी, फर्केर आफ्नो घर साँझसम्म, फर्केर आफ्नो घर साँझसम्म, खाएर खाजा र बनेर डम्म, खाएर खाजा र बनेर डम्म, खेलेर केही जिउ स्वस्थ पार, खेलेर केही जिउ स्वस्थ पार, सिद्ध्याउनु त्यो गृह कार्य सारा, सिद्ध्याउनु त्यो गृह कार्य सारा। आमा बुबाका सँगमा बसेर, आमा बुबाका सँगमा बसेर, आफन्तका ती मनमा पसेर, आफन्तका ती मनमा बसेर, लिनु सधैँ उच्च सफा विचार, लिनु सधैँ उच्च सफा विचार, बल्नेछ बत्ती सुरुको अपार, बल्नेछ बत्ती सुरुको अपार। ल, पोएम हामीले अर्थ गरेर दुई तीन पटक पढेर पनि मैले सुनाइदिइसकेको छु। अझै पनि तिमीहरू नबुझेका र फेरि फेरि सुन्नु है, अनि त्यस पछाडि तिमीहरूले यसलाई लेख्ने पनि है। बिस्तारै मैले भनिदिएको छु होइन, यति बेलासम्म त लेखेर पनि भ्यायो होला, जहाँसम्म नभ्याएको भए फेरि रि घरि घरि सुनेर लेख्ने है। कक्षा 3 का भाइ बहिनीहरू, तिमीहरूलाई थाहा छ, अलिकति तिमीहरू लेख्न पनि सक्ने भइसकेका छौ, नसके पनि कोसिस चाहिँ गर्नुपर्छ है। अब हामी लाग्छौँ शब्दको अर्थतिर लाग्छौँ है। ल, हामीले कविता पढिसकेका छौँ, सन्देश जुन थियो होइन त्यो पढिसकेका छौँ। अब यसको शब्दको अर्थ छ अनि वाक्यमा प्रयोग छ है। यसलाई पनि तिमीहरूले लेख है। प्रणाम, पुस्तक, देश, आमा, प्रिय, पाठशाला, जिउ होइन, स्वस्थ, गृहकार्य, अपार। 1 2 3 4 5 6 7 8 9 10 वटा छ है। प्रणाम, प्रणाम भनेको नमस्कार, प्रणाम भनेको नमस्कार। तिमीहरू गर्छौ कि गर्दैनौ? प्रणाम भनेको नमस्कार है। आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ, थाहा छ नि, आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ। वाक्यमा प्रयोग है यो। तिमीहरूले कक्षा 2 मा पनि पढिसकेका छौ, वाक्यमा प्रयोग गरेर कक्षा 1 मा पनि। अब त अझै सक्छौ, वाक्य बनाउन सक्दैनौ? सक्छौ नि। हो, आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ है। प्रणाम भनेको नमस्कार, आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ। फेरि नमस्कार नलेख्ने, वाक्यमा प्रयोग गर्दाखेरि जुन अगाडिको अक्षरहरू त्यसैमा चाहिँ गर्नुपर्छ है। पुस्तक भनेको किताब, पुस्तक भनेको के हो? किताब, पुस्तक किताब है। किताब पढे ज्ञान बढ्छ, किताब पढ्यो भने के हुन्छ? ज्ञान बढ्छ। किताब पढ्ने बानी पनि हुनुपर्छ। वाक्य पुस्तकको चाहिँ जता पनि गराउन तिमीहरू सक्छौ है। पुस्तक पढे ज्ञान बढ्छ, पुस्तक किताब होइन, पुस्तक पढे ज्ञान बढ्छ, किताब पढे ज्ञान बढ्छ। पुस्तक र किताब एउटै हो नि। धेर, धेरै होइन, धेर भनेको के हो? धेरै, धेर भनेको धेरै। हामी गर्छौँ नि, धेर नबोल्ने भन्छौँ नि हामी, हो, धेर भनेको धेरै। तिमी धेर गफ नगर, है त, तिमी धेर गफ नगर, नचाहिने कुराहरू गर्नु हुँदैन होइन, तिमी धेर गफ नगर। धामा, धामा, धामा भनेको के रहेछ? दुःख, धेरै दुःख होइन, धामा भनेको दुःख, धामा भनेको के रहेछ? दुःख है, धामा भनेको दुःख। बा आमाले हाम्रा लागि धामा गर्नुहुन्छ होइन, बा आमाले हाम्रा लागि धामा गर्नुहुन्छ हो। धामा भनेको के रहेछ? दुःख। अनि मैले पढाउँदाखेरि पनि भनेको थिएँ, धेरै मेहनत गरेर, धेरै दुःख गरेर आमाले हामीलाई खाजा र खाना पकाउनुहुन्छ, हामीले फाल्नु हुँदैन। अघि हामीले पढेका थियौँ कि थिएनौँ? हो। त्यस्तै धामा भनेको के रहेछ? दुःख। बा आमाले हाम्रा लागि धामा गर्नुहुन्छ। बाबाले कमाउने काम गर्नुहुन्छ भने आमाले घर सम्हाल्ने काम गर्नुहुन्छ, धेरै दुःख गरेर गर्नुहुन्छ हैन। हामीले धामाको चाहिँ वाक्य बनाउनु थियो। बा आमाले हाम्रा लागि धामा गर्नुहुन्छ हैन। प्रिय भनेको प्यारो। प्रिय भनेको के हो? प्यारो। तिमीहरूलाई पनि कुनै चिज कति प्यारो लाग्छ, तिमीहरूको सबैभन्दा बढी प्यारो के होला? खेलाउने कुरा त होला नि, होइन? प्रिय भनेको प्यारो। हामीलाई हाम्रो विद्यालय प्यारो लाग्छ। हामीलाई हाम्रो विद्यालय प्यारो लाग्छ। हो, कतिलाई त आफ्नो खेलौना भन्दा पनि विद्यालय प्यारो त कमै लाग्छ होला है। हामीलाई हाम्रो विद्यालय प्यारो लाग्छ। जब जब आउन पाएको छैन, अहिले चाहिँ खुब याद आएको होला विद्यालयको, केही छैन, आरामसित घरमै पढ्न पाइएको छ, सबलाई टिभीबाट देख्न पाएकै छ होइन, भिडियोबाट हेर्न पाएकै छ, आवाज पनि सुन्न पाएको छ। पाठशाला, विद्यालय। पाठशाला भनेको के रहेछ? विद्यालय, स्कुल होइन। पाठशाला भनेको विद्यालय, स्कुल। हामी आउँछौँ नि सधैँ, हो। हामी सधैँ पाठशाला जान्छौँ। हामी सधैँ पाठशाला जान्छौँ। हामी सधैँ कहाँ जान्छौँ? पाठशाला जान्छौँ। सधैँ जान्छौँ नि हामी, हो। र जिउ, शरीर। जिउ भनेको के हो? शरीर। सबै हाम्रो शरीर छ कि छैन? हो, शरीर होइन। जिउ स्वस्थ पार्न व्यायाम गर्नु पर्छ। जिउलाई स्वस्थ पार्नको लागि व्यायाम गर्नु पर्छ। स्वस्थ भनेको रोग नलागेको शरीर होइन। जिउ भनेको शरीर भयो। जिउ स्वस्थ पार्न व्यायाम गर्नुपर्छ। तिमीहरूलाई घरमा पनि देखेको होला, तिमीहरू पनि खेल्छौ, कुद्छौ, मम्मीहरू योगाहरू पनि गर्नुहुन्छ होला होइन। अनि तिमीहरू यताउति पनि देख्छौ, खेल्ने, कुद्ने, उफ्रने होइन, गाना गाउने, नाच्ने, सबै के हुन् भन्दाखेरि व्यायामहरू हुन् र एक्सर्साइज पनि भयो। त्यसले गर्दा हाम्रो शरीर के हुन्छ? स्वस्थ हुन्छ। स्वस्थ भनेको रोग नलागेको शरीर, रोग लाग्छ कि भनेर हामीले यो एक्सर्साइजहरू गर्नु पर्यो होइन। स्वस्थ भनेको रोग नलागेको शरीर। स्वस्थ भनेको के रहेछ? रोग नलागेको शरीर। स्वस्थ भनेको रोग नलागेको शरीर। खेल्दा जिउ स्वस्थ हुन्छ। मैले अघि पनि भनिसकेँ, खेल्दा, नाच्दा, गाउँदा, उफ्रँदा होइन, खेल्दा जिउ के हुन्छ? स्वस्थ हुन्छ। तिमीहरू पनि खेल्छौ नि त, कति खेल्छौ? अहिले त गाउँमा झन् खेल्दै होला, उफ्रिँदै होला। कति बजारमा पनि आफ्नै कोठाभित्र पनि खेल्ने गर्नु है, खेल्नुपर्छ। खेल्दा जिउ के हुन्छ? स्वस्थ हुन्छ। गृह कार्य, गृह कार्य है, घरमा गर्नुपर्ने पढाइ सम्बन्धी काम जुन घरमा हामीहरू होमवर्कको रूपमा लैजान्छौँ होइन, घरमा पढ्ने, याद गर्ने, लेख्ने जस्ता कामहरू हुन्छन् नि, हो त्यो के भयो? घरमा गर्ने काम। गृह कार्य भनेको घरमा गर्नुपर्ने पढाइ सम्बन्धी काम। विद्यालय जानु अघि गृह कार्य गर्नुपर्छ। विद्यालय जानु अघि गृह कार्य गर्नुपर्छ। हामीहरू जब विद्यालय जानुभन्दा पहिला नै स्कुलमा पुगिसकेपछि गृह कार्य गर्न थाल्छौँ कि थाल्दैनौँ? हो, ती पुरा गरेर साँझ स्कुलबाट गइसकेपछि भोलि बिहान होइन 8-9 बजेसम्म हामीले सबै तयारी गरेर झोलामा प्याक गरेर जान्छौँ, जाँदैनौँ? हो, त्यही भनेको विद्यालय जानु अघि गृह कार्य गर्नुपर्छ। अपार, अपार भनेको धेरै, अपार भनेको धेरै। काम गरेमा अपार सुख पाइन्छ। धेरै काम गरेमा अपार सुख पाइन्छ होइन। काम गरेमा अपार सुख पाइन्छ, धेरै सुख पाइन्छ, धेरै होइन। सबै काम आफूले मेहनत साथ, धामाका साथ गर्यो भने अपार सुख पाइन्छ। ल, अब हामी वाक्यमा शब्द, अर्थ, वाक्यमा प्रयोग यो सबै मैले एकचोटि भनिदिइसकेको छु। अझै पनि म एकचोटि सरलाई पढिदिन्छु है, त्यसपछि हामीले गृह कार्यतिर लाग्छौँ है त। प्रणाम, नमस्कार, आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ। प्रणाम, नमस्कार, आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ। पुस्तक, किताब, किताब पढे ज्ञान बढ्छ। धेर, धेरै, तिमी धेर गफ नगर।
धामा दुःख, बा आमाले हाम्रा लागि धामा गर्नुहुन्छ। प्रिय प्यारो, हामीलाई हाम्रो विद्यालय प्यारो लाग्छ। हामीलाई हाम्रो विद्यालय प्यारो लाग्छ। पाठशाला, विद्यालय, स्कुल, हामी सधैँ पाठशाला जान्छौँ। जिउ शरीर, जिउ स्वस्थ पार्न व्यायाम गर्नुपर्छ। स्वास्थ्य, रोग नलागेको शरीर, खेल्दा जिउ स्वस्थ हुन्छ। गृह कार्य, घरमा गर्नुपर्ने पढाइ सम्बन्धी काम, विद्यालय जानु अघि गृह कार्य गर्नुपर्छ। अपार, धेरै काम गरेमा अपार सुख पाइन्छ। काम गरेमा अपार सुख पाइन्छ। ल अब हामी गृह कार्यतिर लाग्छौँ है त। अब गृह कार्य म दिन्छु अब। ल भाइ बहिनीहरू हेर, गृह कार्य होइन। अब हाम्रो पालो के छ गृह कार्यको। यति बेलासम्म हामीले कविताहरू पढ्यौँ होइन, कविता पढ्यौँ अनि त्यो अर्थ पनि भयो, अनि त्यस पछाडि वाक्यमा प्रयोग पनि गऱ्यौँ। अब तलका शब्दको वाक्यमा प्रयोग गर होइन। अगाडिको क्लासमा पनि तिमीले पढिसकेका छौ, तर पनि यो त तिमीहरूलाई छोड्दैन, बिस्तारै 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 अझै अप्ठ्यारो अप्ठ्यारो वर्डहरू आउँछ। र अहिले तिमीहरूले यो नै अघि पनि मैले सिकाइसकेको छु र यसलाई तिमीहरूले घरमा गर्ने होइन, कपीमा लेख्ने होइन। अब यो वाक्यमा प्रयोग गर्ने 1 2 3 4 5 वटा यो दिएको छु। पुस्तक होइन, पुस्तक, ध्यान, धेर, जिउ, गृह कार्य है। पुस्तक वाक्यमा प्रयोग गर्नु छ। पुस्तक अलग्गै अलग्गै लेख्ने, फेरि लेख्दा एउटैमा लेख्छौ अनि हुन त रफमा लेख अनि फेयरमा गर है। पुस्तक, ध्यान, धेर, जिउ, गृह कार्य। सन्देश कविताको पहिलो र दोस्रो हरफ जुन हामीले पढ्यौँ त्यसको पहिलो र दोस्रो नहेरिकन लेख र याद पनि गर। दुईटा प्याराग्राफ, दुईवटा मात्रै प्याराग्राफमा चाहिँ जुन हरफ छन्, 8वटा छ लाइन होइन, हो चारवटा लाइनको छ, 8वटा लाइन तिमीहरूले के गर, नहेरिकन लेख्ने र याद गर्ने गर है। त्यही भएर यो सजिलो छ, थोरै थोरै छ, छोटो छ, त्यसैले यसलाई चाहिँ सुन्ने, पहिला कविता सुन्ने राम्रोसँग, अनि लेख्ने, अनि नहेरिकन याद गर्ने है, अनि लेख्ने पनि। दुईटा मात्रै प्याराग्राफ छ, 8वटा लाइनको छ। नम्बर 3, हामीले बिहानै उठेर के गर्नुपर्छ? हामीले बिहानै उठेर के गर्नुपर्छ? यो उत्तर दिने हो होइन। हामीले बिहानै उठेर के गर्नुपर्छ? एन्सर लेख्ने हो यसको। कस कसलाई प्रणाम गर्नुपर्छ? कस कसलाई प्रणाम गर्नुपर्छ? खाना कसरी खानुपर्छ? खाना कसरी खानुपर्छ? साथीसँग कसरी पढ्नु पर्छ? साथीसँग कसरी पढ्नु पर्छ? हामीले उच्च विचार लिएमा के हुन्छ? हामीले उच्च विचार लिएमा के हुन्छ? हामीले उच्च विचार लिएमा के हुन्छ? यसरी वाक्यमा प्रयोग गर। अनि कविताका दुईटा हरफ नहेरिकन लेख्ने अनि याद गर्ने अनि क्वेसन एन्सर यो लेख्नु छ है। अब एकचोटि म पढेर फेरि म तिमीहरूलाई सुनाइदिन्छु, जहाँनिर कन्फ्युजन होला त्यसलाई क्लियर गर है। पुस्तक, ध्यान, धेर, जिउ, गृह कार्य। पुस्तक, ध्यान, धेर, जिउ, गृह कार्य। सन्देश कविताको पहिलो र दोस्रो हरफ नहेरिकन लेख। अनि याद पनि गर। पहिलो र दोस्रो हरफ नहेरिकन लेख अनि याद गर। हामीले बिहानै उठेर के गर्नुपर्छ? हामीले बिहानै उठेर के गर्नुपर्छ? Question mark. कस कसलाई प्रणाम गर्नुपर्छ? Question mark. कस कसलाई प्रणाम गर्नुपर्छ? क्वेसन मार्क है। प्रश्नवाचक चिन्ह भन्छ नेपालीमा है। खाना कसरी खानुपर्छ? खाना कसरी खानुपर्छ? खाना कसरी खानुपर्छ? Question mark. साथीसँग कसरी पढ्नु पर्छ? साथीसँग कसरी पढ्नु पर्छ? नम्बर ङ, हामीले उच्च विचार लिएमा के हुन्छ? हामीले उच्च विचार लिएमा के हुन्छ? Question mark. ल, आजलाई मैले यसरी पहिलो पाठ पढाएर तिमीहरूलाई गृह कार्य पनि दिइसकेको छु। ल, आजलाई म जति पनि पढाएँ लेखाएँ तिमीहरूले राम्रो अक्षर र पटक पटक सुनेर बुझेर अनि गृह कार्य कपीमा लेखेर ल्याउनेछौ भन्दै आशा गर्दै आजको लागि म चाहिँ बिदा हुन्छु। धन्यवाद।